नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
I like you, I can't wait. A first time, a first date. You so
रुगा खोकीले सबैलाई सताउने गर्दछ। जाडो होस् या गर्मी, रुगा खोकी नलागेको समय नै हुँदैन। यसलाई इङ्ग्लिसमा कमन कोल्ड भनिन्छ र गर्मीमा भन्दा जाडोमा बढी सताउने गर्दछ। यो भाइरसका कारणले हुने गर्दछ र प्राय नाक र घाँटीमा असर पार्ने गर्दछ। युवाहरूलाई वर्षमा 2 देखि 3 पटकसम्म रुगाखोकी लाग्न सक्छ भने बच्चाहरूलाई अलि बढी सताउने हुन सक्छ। धेरै मानिसमा यो 7 देखि 10 दिनसम्ममा आफै सन्चो भइसक्छ, तर चुरोट खाने मानिसमा भने अलि बढी समयसम्म लाग्न सक्छ। सामान्य अवस्थामा अस्पताल नगए पनि यो आफै सन्चो हुन्छ, तर यसले धेरै सतायो भने स्वास्थ्यकर्मीसँग देखाउनु पर्ने वा सल्लाह लिनुपर्ने हुन्छ। रुगाखोकीमा के के लक्षणहरू देखिन्छन् त? रुगाखोकीको भाइरसको संक्रमण भएको 1 देखि 3 दिनसम्ममा यसका लक्षणहरू देखिन थाल्दछन्, जस्तै नाकबाट पानी बग्ने, घाँटी सुके जस्तो हुने, खोकी लाग्ने, हाँछ्यु आउने, शरीर दुख्ने, टाउको दुख्ने, हलुका ज्वरो आउने, अलि पछि नाकबाट सिँगान आउने गर्दछ र यो पहेँलो हरियो रङको पनि हुने गर्दछ। त्यस्तो हुनु भने सामान्य नै हो। अस्पताल कहिले जाने त? समस्या बढ्दै गएमा, 101 भन्दा बढी ज्वरो आएमा, ज्वरो आउँदै जाँदै गरेमा, श्वास फेर्न गाह्रो भएमा, घ्यार घ्यार धेरै भएमा, धेरै घाँटी बसेमा र पिनास भएमा। यसका कारणहरू यस्तो रहेको छ। यो प्राय राइनो भाइरसबाट, जीवाणुबाट हुने गर्दछ। यो रुगा खोकी लागेको मान्छेले खोक्दा, हाँछ्यु गर्दा यसका छिटाबाट सर्ने गर्दछ। हात मिलाउँदा, सामान जस्तै रुमाल, भाँडा सेयर गर्दा र त्यही हातले आँखा, नाक र मुखमा छुँदा यो भाइरस संक्रमण हुन सक्छ। थप के के समस्या निम्ताउन सक्छ त यसले? यसको जटिलताहरू के के हुन सक्छ त? रुगाखोकीले अन्य समस्याहरू जस्तै कान पाक्ने समस्या, दम अथवा आजमा भएकालाई अझै गाह्रो बनाउन सक्छ, पिनास निम्त्याउन सक्छ, अरू समस्या जस्तै निमोनिया पनि हुन सक्छ। रुगाखोकी हुनबाट कसरी जोगिने त? भाइरसका कारणले यो छिट्टै सर्ने भएकाले साबुन पानीले मजाले हात धुने, हात नधोइकन मुख, आँखा, नाकमा हात नलैजाने, सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा, हाँछ्यु गर्दा मुख छोप्ने र तुरुन्तै हात धुने, चिगान फालेको रुमाल अथवा टिस्यु पेपर धुने अथवा फाल्ने र त्यसपछि हात धुने, रुगा खोकी लागेको मान्छेसँग टाढै बस्ने। यसको उपचार कसरी गर्ने त? यो एउटा भाइरल डिजिज भएको कारणले यसको खासै स्पेसिफिक ट्रिटमेन्ट भन्ने चाहिँ हुँदैन हैन, तर हामीले लाक्षणिक उपचार चाहिँ गर्न सकिन्छ। पहिला आफ्नो ख्याल गर्नुपर्दछ, आराम गर्नुपर्दछ, प्रशस्त मात्रामा झोलिलो खानेकुरोहरू पिउनु पर्दछ, खुल्ला ठाउँमा बस्ने, नाकमा सफा पानी हालेर सफा गर्ने, जस्तै सिरिन्जले पनि गर्न सकिन्छ, मनतातो पानीमा कागती वा मह मिसाएर खाने, मनतातो पानीले मुख कुल्ला गरिराख्ने, ज्वरो धेरै आइराखेमा, जिउ दुखेमा, त्यस्तो भएमा प्यारासिटामोलको प्रयोग गर्न सकिन्छ। त्यस्तै खोकी लागिराखेको छ भने कफ सिरपहरूको प्रयोग गर्न सकिन्छ। त्यस्तै धेरै नै नाक चिलाउने, नाकबाट सिँगान धेरै बग्ने छ भने त्यही अनुसारको एन्टिहिस्टामिन औषधिहरू प्रयोग गर्न सकिन्छ। तर यस्तो रुगा मात्रै लागेको छ, साधारणतया त्यस्तो इन्फेक्सन, ब्याक्टेरियल, एक्स्ट्रा ब्याक्टेरियल इन्फेक्सनहरू देखिएको छैन भने चाहिँ एन्टिबायोटिक प्रयोग गर्नुपर्ने अवस्था हुँदैन। यो अब एक हप्तादेखि 10 दिनभित्रमा आफै सन्चो भएर पनि जाने हुन्छ। र त्यस्तै कम्प्लिकेसनहरू पनि हुनसक्छ। कहिलेकाहीँ अब यो भाइरल इन्फेक्सनको रुगाखोकीको कारणले गर्दाखेरि छातीमा निमोनियाहरू हुने, टन्सिलहरू बढ्ने होइन, अर्को एक्स्ट्रा ब्याक्टेरियल इन्फेक्सनहरू हुँदै गयो भने त्यो अवस्थामा चाहिँ अवस्था हेरेर एन्टिबायोटिकको पनि प्रयोग गर्नुपर्ने अवस्था आउन सकिन्छ। त्यसको लागि तपाईँले चिकित्सकसँग भेटेर त्यही अनुसारको उचित परामर्श लिएर के उपचार अगाडि बढाउनु पर्ने हुन्छ। पक्कै पनि यो रुगाखोकी सम्बन्धी भिडियोले तपाईलाई केही जानकारी प्राप्त मिल्यो होला भन्ने आशा राखेको छु। फेरि फेरि पनि तपाईहरु माझमा यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।